महिनामा 1 लाख कमाउँछु। कस्तो लाग्दैछ हौ भेटेर?
राम्रो, एकदम खुसी, धेरै पछि भेट्यो।
तिमीहरू दुईजना त्यो नहालिदिनु न, किरा नहालिदिनु भनेको। दर्जन महँगो भएन र यो हाम्रो पाहाडमा 50 रुपियाँ दर्जन किनेको म।
आउँछ पैसा यति छ, यतिमा आउँछ कि आउँदैन?
आउँछ होला। मेरो साथीहरूले चाहिँ अब यिनी 1 घन्टा भइसक्यो लुगा छानेको हेरेर नक्कलीहरू।
ल अब तनाव चाहिँ हामीलाई चाहिँ सिकुटी भएर कहिले म
सलिना हड्डी, म हड्डी भने क्या। अब ठुलो भ्लगर बन्नुपर्ने छ के, त्यही भएर ट्राई गर्दैछु यहाँ बजार बजारमा बोल्ने सोल्ने। Hello everyone, welcome back to my another vlog. फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ फेरि म भ्लग बनाउँदै बजार जाँदैछु, किनकि बजारमा चाहिँ काम छ थोरै। सो म चाहिँ हतार हतार तयार हुँदैछु है त गाइस। अब म चाहिँ रेडी भएर एकैचोटि आउँछु है। म चाहिँ रेडी भइसकेको छु। सानी पनि कता जानुभएछ जस्तो छ, अब चाबी लगाएर जानुपर्ने हुन्छ मलाई चाहिँ। अब म चाहिँ हिँडेको होइन, चाबी चाहिँ मैले सानो अर्को चाबी चाहिँ भेटिनँ, त्यही भएर चाहिँ अब त्यो ससानो चाबी चाहिँ खोजेर त्यहीँ माथि हालिदिएको छु। अब चाहिँ म हिँडेको। आज त अनुहार पनि ओभरै कस्तो देखिरहेछ, किनकि ओभर अनिन्दो बसेको थिएँ नि त, त्यही भएर। ल साथीहरू, म चाहिँ भानुचोकमा आइसकेको छु। अब मेरो साथीलाई चाहिँ म भेट्न आएको हो क्या। मेरो चाहिँ उता गाउँबाट मेरो चाहिँ पैसा ल्याइदिनु, पैसा पठाइदिएको छ त्यसो। यहाँ मेरो साथीहरू दुईजना पो रहेछ यहाँ त।
हेरिहालेको।
तिमीहरू हो, म त को को मिल्छहरू भनेर
ला हे भगवान्,
मिलेर भएको रहेछ। म त अस्ति नै आइसक्यो भनेको।
आजै आएको हौ सबैजना। हामीलाई के
पेरे नाम भन न,
भन्दिनँ हौ, के भन्नु, तिमी नै भन्दैछौ।
भन न। सलिना। अनि उता चाहिँ को?
किरण
किरण, हाम्रै गाउँको हो।
साथी नै भन्देऊ न, बस के
साथी नै हो, सबै क्लासमेटहरू हो। भानुचोक है गाइस। अब चाहिँ हामी खाजा खाने अरे। कुन होटेल हो म त गएको छुइनँ है त।
थाहा छैन, मलाई पनि थाहा छैन होटेल कहाँ लग्छ त?
यो होटेलमा चाहिँ जाने अरे हामी।
यहाँभित्र अरे खै के होटेल हो? मैले सजेर देखाउँदै ल्याउँछु।
होस्, यहाँ प्लास्टिक माग्नु पऱ्यो। यो चाहिँ चाउमिन आइसक्यो, अब थुक्पा चाउमिन बाँकी छ मेरो। अनि यहाँ पर चाहिँ मेरो साथी, उहाँ चाहिँ साथीको दिदी रे है, म चाहिँ मजाले चिन्दिनँ। मेरो थुक्पा पनि आइसक्यो, कस्तो राम्रो सजाएको छ, अब कस्तो छ होला। ओ खाऊ है। कति बनायो मैले होइन, तिनजना। ल साथीहरू, अब हामी चाहिँ यहाँ दोकानतिर हिँड्दैछौँ, के के साथीहरूले किन्ने अरे होइन।
मलाई नि एउटा किन्नु, एउटा क्याप किन्नु मलाई एउटा किन्दै।
म त लुगासुगा किन्ने पैसा छैन।
छैन है पैसा मसँग, किन्न त्यही पैसाले किन्न। मेरो चाहियो।
कस्तो राम्रो जामाहरू यता हो,
बच्चाको कस्तो राम्रो पर्छ है।
यहाँ जाउँ न।
यहाँ हाफ प्यान्ट नरहने यस्तो साट्ने भन्छ।
हाफ प्यान्ट साट्नु पर्ने थियो अरे, अस्ति नै लगेको थियो अरे कि, अनि मिलेन अरे। अनि
अलिक उयो मिलेन। यहीँ हो, साट्दा हुन्छ होला नि त। यहीँ हो हुनु।
यहीँबाट लगेको अरे, किन चाहिँ ढाँट्छौँ हामी।
लगेको।
कस्तो दामी दामी जामाहरू छ हौ बच्चाको। ल साथीहरू, हामीले चाहिँ फेरि यता दिदीको काम कता छ अरे, अनि हामी जाँदैछौँ।
पुरानो बजार थाहा छैन, माथि जाउँ ल। त्यही त अलिक सस्तो पर्छ हौ यहाँ।
कस्तो लाग्दैछ हौ भेटेर?
राम्रो, एकदम खुसी, धेरै पछि भेट्यो।
तिमीहरू दुईजनालाई भेटिरहेको छ जहिले नि।
हामी त भेटिरहेको छौँ, अब उसँग भेट्न पाइँदैन, तर आज मौकाले थाहा थिएन हौ, शर्मिलाले पो पैसा
हामी त जहिले कलेज।
मलाई पनि थाहा थिएन क्या, म चाहिँ उसको थुप्रो आफन्तहरूसँग आयो होला सोचेको थिएँ कि फेरि, अनि उसको आफन्तहरू रिसाइसक्यो होला भनेको त दुईजना तिनजना पो बसिरहेको रहेछ।
तर मलाई घरमा त अब
हामी चाहिँ यहाँ लुगाहरू किन्ने छौँ बच्चाको लागि अरे।
किन भन्दै थियो, अलिक खप्ने अरे हौ। यस्तो खै त्यो पनि गर्मी हुन्छ होला।
कति अरे यो छाता?
खोइ सोधेको थिइनँ।
म पनि किन्नुपर्छ कि क्या हो भनेर।
ए छाता बेगर त उही जाँदा फेरि घर फर्किँदा गाह्रो हुन्छ।
ओइ कुन दिन हप्सी चाहिँ भइन्छ नि यहाँको कामले त।
म हप्सी भएर आएको छु गाउँबाट, हप्सी न भएर आयो।
हप्सी त हप्सी रहेछ।
अब यहाँ।
राम्रो छ त अनि के गर्छु, रातो रातो झन् भयो। मेरो साथीहरूले चाहिँ अघि नै 1 घन्टा भइसक्यो लुगा छानेको हेरेर नक्कलीहरू खोइ त नि तयार गर्दैन।
ल अब यसपालि आउँछ कसरी भ्लगमा देख्नु।
राम्रो रहेछ दुईजनाले त्यो किन भन्दैछु, पिङ्क पिङ्क कलरको किन न।
ल मलाई त उड्नु आँटेको छु होला पुतली जस्तो।
अनि मलाई पनि किनिदेऊ, मलाई पनि यसो किनिदेऊ दुईजनाले मिलेर।
मिलाएर दिनु न,
त्यो खोला न म मिलाइहाल्छु।
उड्नु आँटेको
यसले भ्लग बनाएर
होस् न, हामी पनि क्यामेरामा कैद भइहाल्छ।
हेर्नु नि मास्क खोल्नु न हौ तपाईँ,
लक्ष्मी
के पनि हुँदैन, खोल्नु न हौ।
किन खोल
के हुन्छ त अनि, कोसँग लजाउनु हुन्छ के? मेरो साथीको दिदी चाहिँ साह्रै लजाउनु हुन्छ, मास्कै खोल्नु।
हामीले चाहिँ यो लुगा अब किन्नु आँटेको छौँ।
घाउ निस्किएछ नि त।
घाउ निस्केछ,
ओइ म त यत्रो मोटो देखेछु।
कसैलाई मोटो भएर तनाव छ, हामीलाई चाहिँ सिकुटी भएर कहिले मोटाउने
मोटो देखिनु हुँदैन हौ। सलिना हड्डी, म हड्डी, कसैले मोटो भएर चिन्ता अरे फेरि।
कम त चिन्ता
अन्त हामी पनि
ठिक्क हुनुहुन्छ तपाईँ त।
भन्छ, कम त मोटो छुइनँ म त।
हाम्रो छेउमा त ठिक्क, हामी त के हो मर्न आँटेको।
यस्तो लुगाले चाहिँ मलाई पुतली जस्तो लाग्छ के।
हेर्नुहोस् गाइस, के हो हामी यहाँ मर्न आँटेको।
साह्रै मासु लाग्दैन हौ, खाँदै बसिन्छ।
जति खाना खाँदा पनि मोटाइँदैन आफू चाहिँ।
आलु खाएर खानु, आलुको तरकारी मोटाउँछु हो।
अँ म त आलु त खान्छु त नि, अँ जहिले आलु नै खान्छु म,
म पनि त्यस्तै, हामी नै आलु खान्छ।
ओइ हामी पनि सकियो आलु खान्छौँ त।
म त त्यस्तै भएरै मोटाएको यत्रो
अरू तरकारी नै छैन, आलु खानु खानुले त्यतिर पनि मोटाइन्छ। मोटाइन्छ भनेर पनि म धेरै आलु खान्छु क्या, तर मोटाइँदैन।
यस्तै अलिकति नै मोटाएको छैनौ।
मोटाएकै छुइनँ क्या, के भएको क्या, ज्यानै लाग्दैन।
कसैको त्यस्तै हुन्न हौ, पहाडमा बस्ने मेरै हो।
धरान आएपछि मोटाउँछु होला भनेको मोटाइन, बसी बसी खाँदा नि।
ज्याकेट मात्रै लगाएको साह्रो सक्नुभयो।
ओइ लाने फिक्स भयो
मिलाइदिनु त ल।
मेरो फलोवर्सहरू, मेरो फलोवर्स फेरि धेरै छ नि, 20,000 जति छ, 20,000 जति छ।
हुन्छ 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 हुन्छ। ल ल
आउँछ तपाईँको दोकानमा
धरान गएर यति छ के, अँ मिलाएर कतिको दाम दिनुहुन्छ हेर्नु पऱ्यो।
हो, म मिलाएर दिइहाल्छु।
मिलाइराख्नु
अनि यहाँ चाहिँ सस्तो सस्तो पाइन्छ भनेर म बोलाउँछु मेरो सब्सक्राइबरहरूलाई।
यहाँ नमिल्ने कामै छैन।
यस्तो।
कोरियन भेषहरू हो नि त यो।
राम्रो दियो त्यो, त्यसले पनि तिमीलाई
यो चाहिँ मन परेको, तर
दुइटा किन नि त नि।
यिनीहरूले
अब चाहिँ दाम मिलाउनु सुरु है हामी गाइस। अघि 300 भन्नुहुँदै थियो, अब दिने बेला चाहिँ कति
कति पिङ पिङ नै हो के।
अब 10 मिनट पछि म चढ्छु
भन्नुहुँदो रहेछ।
पिङ्किन
त्यति त
गाडीमा।
लाने कि
नभन्नु, पिङ पिङ
दुईटा लाने।
पछि दामहरू
यो त होइन बहिनी, यो हो
सलिना अनि शर्मिला अनि
होइन, यो र यो लानु।
होइन, यो त्यो।
जमुना कि जमुना।
पैसा यति छ, यतिमा आउँछ। पैसा यति छ, यतिमा आउँछ कि आउँदैन? पैसा यति छ, यतिमा आउँछ कि आउँदैन?
कैसा लगा मेरा मजाक?
आउँछ होला अङ्कल।
त्यसमा हाते दुई तिन दुईवटा
यही
हामी
थाप्नु नि भइहाल्छ।
धरानमै
हाते दुईवटा थाप्यो भने
बस्नुपर्छ है।
चोकदेखि
भइहाल्छ।
कान्छी किनेर राम्रो गरेछु कि न।
यतापट्टि किनेको।
राम्रो छ हौ, राम्रो छ। यो त बजारमा जाँदा पनि हुन्छ, घरमा लगाउँदा पनि हुन्छ।
बजार हिँडेर लाउने हो त नि, कहाँ यो घर बजार लगाउने हो त यो
के केसँग लाउनु अरे तलतिर?
स्कर्टसँग त को नि त मिल्छ मिल्छ थाहा छैन, पेनसँग मिल्छ हौ राम्रो।
पेनसँग मिल्छ कि मिल्दैन?
ल फाइनली हामीलाई चाहिँ अङ्कलले 800मा दिनुभयो दुइटा।
हामी
सितारे स्टोर,
हँ
सितारे यस्तो
सितारे स्टोर।
स्टोर
हजुर,
यो प्याक गरिदिनु न।
यहाँ चाहिँ यस्तो यस्तो कपडाहरू पाइन्छ हेर्नुहोस्। अब चाहिँ फेरि हामी लु कपडाहरू किनिसकेर हिँडेको है गाइस। अब चाहिँ फलफुल किन्नु पर्यो, मेरो कामको लागि हिँडेको। अब चाहिँ हामी दुईजना चाहिँ यहाँ एउटा दोकानमा काम थियो, त्यही भएर त्यो सकाएर चाहिँ हामी आएको छौँ। जेब्रा क्रसमा पनि भिडियो बनाउँदैछु है गाइस, पेलो भने चाहिँ फेरि कहाँ कोमामा पुग्ने रे।
तल हो नि, हामी पनि तलमा गएको छौँ। आइसक्नु भयो कि छैन?
Welcome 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 to my YouTube channel भने क्या।
के भन?
अब ठुलो भ्लगर बन्नुपर्ने छ क्या, त्यही भएर ट्राई गर्दैछु यहाँ बजार बजारमा बोल्ने सोल्ने। यता खैनी माग्नु हुँदैछ। गङ्गा जमुना भ्लग, गङ्गा जमुना भ्लग के हो नि त राम्रै छ त। ल साथीहरू, अब चाहिँ हामी छुट्टिन आँटेको होइन, हामी तिनजना। दिदी चाहिँ गइसक्नु भयो इटहरी, अनि यहाँ चाहिँ सलिना छ, बाई भनिदिउँ, बाई तिमी पनि।
बाई। फेरि
अब उसँग चाहिँ भेट हुन्छ सोमबार, सोमबार चाहिँ हामी यही भानुचोकमा भेट हुन्छ।
कहिले भेट हुन्छ?
ऊ पनि आउँछ होला, आऊ भन्दैछ, अब आउँछ कि आउँदैन।
खोइ खोइ भयो भने भेट हुन्छ, अब भएन भने
अब चाहिँ हामी छुट्टिनुपर्छ है, बाई बाई जाउ ल।
ल ल।
उनीहरूको सामान यति धेर छ, अब बोकेर जान्छ। यो चाहिँ मलाई अब साथीले दिएको अलिकति तरकारी रे है। चाहिँदैन। अब मेरो चाहिँ काम छ यहाँ पर अलिकति फलफुलहरू किन्नुपर्ने, तरकारीको लागि मसलाहरू। सो अब एक्लै जाँदैछ, यो कस्तो लाग्दैछ एक्लै हिँड्नु छुट्टिएर। 80 मलाई त फेरि हेर्न आउँदैन, नसक्ने।
हामी हेरिहाल्छौँ त हौ।
त्यो 80 भयो। अनि त्यो केरा चाहिँ कसरी हो?
केरा 100 रुपियाँ दर्जन
दर्जनको 100 रुपियाँ?
त्यो हालिदिउँ।
खोइ हेरौँ, 100 रुपियाँ त होइन होला।
राख।
100 रुपियाँ अरे क्या यो, 100 रुपियाँ दर्जन महँगो भएन र यो। हाम्रो पाहाडमा 50 रुपियाँ दर्जन किनेको म।
के गर्ने पाहाडमा धरान हो यो।
100 रुपियाँ त महँगो भयो अङ्कल,
यो हामीले 90 ल्याएको
होइन होला? हो र?
तपाईँले।
होस्, 100 रुपियाँ रहेछ, लादिनु।
3 दिन 4 दिनसम्म पकाएर राख्नुपर्छ।
खरबुजा चाहिँ कसरी हो? खरबुजा 60 रुपियाँ किलो रे। अब मलाई त थाहा छैन कतिमा आउने हो के हो। होस्, अङ्गुर मात्रै लान्छु। त्यो नहालिदिनु न, केरा नहालिदिनु भनेको
130 रुपियाँ।
मैले। अब हेर्नु पनि नपर्ने त अङ्कल, कस्तो खालको। यो मात्रै लान्छु, लिनुहोस् अङ्कल। यहाँ चाहिँ मैले पैसा दिइसकेँ 80 रुपियाँ। मैले चाहिँ भ्लग बनाउँदैछु। भ्लग भनेको थाहा छ अङ्कल? भ्लग भिडियो,
त्यस्तो भिडियो सिडियो के गर्नु?
यो भिडियो भनेको त तपाईँको लागि मात्रै होइन क्या, म चाहिँ भिडियो बनाउँदै हिँड्छु नि त्यही भएर।
कहाँको सिम?
हँ?
कहाँको निकाल्ने?
कहाँको कस्तो कहाँको
कहाँको सिम निकाल्ने? यहाँको?
जताततैको बनाउँदै हिँड्छु, जहाँ जान्छु त्यहीको हो। ल गएको। अब चाहिँ म हिँड्नु पऱ्यो, परतिर किन्नु पऱ्यो, यता अलिक महँगो भयो जस्तो छ। साथीहरू, मैले चाहिँ केरा पनि किनेँ। म चाहिँ भ्लग बनाउँछु क्या, भ्लग भनेको थाहा छ? भ्लग बनाउँदै हिँड्छु। अनि एक दर्जन केरा किनेँ। अब चाहिँ म किनेर हिँडेँ मसलाहरू ससलाहरू। अब चाहिँ लसुन किन्नुपर्ने छ। म चाहिँ घर लागेको है त। तपाईँ पनि केही भन्दिनँ। मेरो चाहिँ एउटा यहाँ अङ्कल हुनुहुन्छ। तपाईँ घर चाहिँ काठेपुल हो? म चाहिँ यो भिडियो बनाएको के भ्लग। हाई भनिदिनु न, यस्तो गरिदिनु न, युट्युब हाई भनिदिनु, अरूले हेर्छ नि त भ्लग, अनि हाई भनिदिनु भनेको क्या।
बाई बाई गरिदिनु।
सब्सक्राइब गरिदिनु। तपाईँ फोन चलाउनुहुन्छ कि हुँदैन?
यहाँ यसो छेक्नु खुट्टाले।
उयो गर्नुहुन्छ, फोन चलाउनुहुन्छ,
फोन चलाउँछु अहिले बुवाएको छैन।
युट्युब चलाउनुहुन्छ? युट्युब
युट्युब चलाउँछु।
तपाईँको परिवारमा छोराछोरी चलाउँछ होला नि त नि,
चलाउँछ।
त्यहाँबाट त्यहाँ युट्युबमा चाहिँ हाल्छु क्या भिडियो यो तपाईँ। हजुर।
ए ल।
अँ, म त भाइरल छु त साँच्चै। महिनामा 1 लाख कमाउँछु, महिनामा 1 लाख कमाउँछु। युट्युबबाट पैसा कमाइन्छ नि त। अँ, महिनामा 1 लाख कमाउँछु क्या म।
एउटा भैयाबाटले अलिक पैसा कमायो त।
1 लाख कमाउँदैछु, अब 2 लाख कमाउनु पर्ने छ। अँ ल साथी, म चाहिँ घरमा आइसकेको छु होइन। अनि पछाडि चाहिँ मैले लिएको आज लिएको सामानहरू हो, घरकै सामानहरू किनेको छु। अब चाहिँ म घरमा आइसकेँ। अब चाहिँ म भ्लग इन्ड गर्छु। त्यो यो एकदमै गर्मी छ है यहाँ त, धरानमा चाहिँ पसिनै पसिनाले भिजिरहेछ। सो अब चाहिँ तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर प्रतिक्रिया दिनुहोला। अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अर्को भिडियोमा एकदमै राम्रो तरिकाले बनाएर ल्याउने कोसिस गर्छु। अहिलेको लागि चाहिँ बाई बाई।